ए औ, किन बोलाएको मलाई?
औ, हेर न, तिमीलाई कस्तो दामी दामी कुर्ताहरू ल्याएको छु, सिलगढी गएको थिएँ कि अस्ति। कस्तो दामी दामी ल्याएको छु, हेर न, रेडिमेड कुर्ताहरू लिएर आएँ हो। अन्त यहाँ पनि छ है। कस्तो दामी दामी कुर्ताहरू ल्याएको छु हो सिलगढीबाट, मन पऱ्यो, हेर न।
ए अँ, राम्रै रहेछ त।
हो, अर्को पनि ल्याएको छु, एउटा पिस पनि ल्याएको छु। यो चाहिँ आफ्नै जिउमा नापेर सिलाउनु पऱ्यो भनेर हो।
ए अँ, राम्रो। यो सबै ल्याएको हो?
अब मेरो पर्पल साडी थिएन नि त।
ए अँ।
पर्पल चाहिँ कलर थिएन कि, मैले पर्पल पनि ल्याएँ।
ए, यो पनि ल्याएको हो?
अँ, हो त, यो पनि ल्याएको हो नि। राम्रो छ है।
अँ, राम्रै छ। ल हौ, म गएको ल, मलाई हतार छ कि, म त किन बोलायो होला भनेर आएको नि। आमामा, त्यसले त कस्तो दामी दामी लुगाहरू किनेको रहेछ हौ। आफ्नोमा त केही छैन, पुरानो लुगा लगाइ हिँड्यो। कस्तो दामी दामी साडी कुर्ता सिलगढीबाट, म पनि सिलगढी जान्छु। पर्तामा मेरो त बुढै त्यस्तो छ, के किनिदिन्थ्यो हौ।
आम्मो, कहाँ गएर आयो हौ? कस्तो चिया खानु मन पऱ्यो, चिया बनाएर लिएर आउन जाऊ न। जाऊ त। होइन, के भएछ आज? मन्जुको फोन आयो है।
औ, मैले नि तिमीले लुगा मात्रै देखाएछु नि, बुट त देखाउनै बिर्सेछु नि।
ए ल ल, भोलि हेर्छु नि ल।
ए ल ल।
ए, लुगा पो हेर्नु गएको थियो तिमी?
अँ, त्यहाँ पल्लो घरमा मन्जुले लुगाहरू के के किनेको रहेछ, साडी कुर्ताहरू के के देखाएँ न, आफूलाई चाहिँ कहिले किनिदिन्छ अन्त, रिस उठ्दैन अन्त मलाई? के के किनिरहेछ सिलगढी गएर, कस्तो दामी दामी लुगाहरू किनिरहेछ, आफ्नो चाहिँ केही पनि छैन, पुरानो लुगा लगाइ हिँड्यो।
हेर बुनु, तिमीले उनीहरू धनी मान्छेसँग कम्पेयर गरेको? हेर, ठुलो मान्छे होइन, सानो मान्छे हेरेर जिउनु सिक्नुपर्छ। तिम्रोमा जे छ नि, बुझ्यौ?
त्यही त, तपाईँले ठिकै भन्नुभयो यो कुरा पनि होइन, ठिकै हो, हामीले सानोलाई हेरेर जिउनु पर्ने रहेछ है। किनभने हामीभन्दा सानोहरू दुःख पाएकोहरूले बिचरा नलाउनु खानु पाएको छ होइन, हामीले त यसरी लाउनु खानु त पाएको छौँ नि त कमसेकम है दादा।